नुवाकोटको शिवपुरी गाउँपालिकामा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। क्याप्टेनसहित 5 जनाको शव निकालिएको हो। नुवाकोटको शिवपुरीमा भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउने मध्ये 4 जना चिनिया नागरिक रहेको खुलेको छ। ज्यान गुमाउनेमा चिनिया नागरिक जुतर ताङ, जेली सियादुवी, जिकविङ सी रहेका छन्। पाइलट के मल्ल नेपाली नागरिक हुन्। सरकारले नुवाकोटको शिवपुरीमा भएको हेलिकप्टर दुर्घटनाप्रति दुःख व्यक्त गरेको छ। दुर्घटनाको कारणबारे छानबिनका लागि 3 सदस्यीय छानबिन समिति समेत गठन गरिएको छ। सुर्खेतको वीरेन्द्रनगरमा स्कुल बस दुर्घटनामा परेको छ। डिबी निकेतन स्कुलको विद्यार्थी बोकेको बस बुधबार दुर्घटनामा परेको हो। वीरेन्द्रनगर स्थित इत्राम खोलामा बस चिप्लिएर पल्टिएको प्रहरीले जनाएको छ। बसमा 32 जना विद्यार्थी सवार रहेका मध्ये केही घाइते भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसहित 3 प्रमुख दलका शीर्ष नेता समक्ष बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा गठित राजनीतिक कार्यदलले प्रतिवेदन हस्तान्तरण गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुधबार आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन हस्तान्तरण गरिएको हो। टीआरसी सम्बन्धी सहमति जुटाउन कार्यदलले तयार पारेको प्रतिवेदन शीर्ष नेताहरूले अध्ययन गर्ने भएका छन्। प्रतिवेदन शीर्ष नेताहरूले अध्ययन गरेपछि संसदबाट विधेयक पारित गर्ने तयारी छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सके विश्वका लागि नै नेपाल अनुकरणीय बन्ने बताएका छन्। बुधबार सिंहदरबारमा टीआरसी विधेयक सहमतिको प्रतिवेदन बुझ्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक चालु अधिवेशनबाट टुङ्ग्याउन आग्रह गरेका छन्। टीआरसी सम्बन्धी विधेयक टुङ्ग्याउन गठित कार्यदलले तयार पारेको प्रतिवेदन बुझ्दै उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टुङ्ग्याउने काम सकारात्मक रहेको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अहिलेका लागि सरकारभन्दा जनता पहिलो प्राथमिकतामा रहेको बताएका छन्। बुधबार पार्टी कार्यालय पेरिसटाडामा आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा प्रचण्डले अब माओवादी सरकार खोज्दै नहिँड्ने भन्दै बताएका हुन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विद्यार्थीहरूलाई समकक्षताको प्रमाणपत्र दिने अधिकार विश्वविद्यालय अनुदान आयोगलाई दिनुपर्ने बताएका छन्। बुधबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री चौरसियाले यस्तो बताएका हुन्। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा यसअघिको महासमिति बैठकमा पेश भएका प्रतिवेदनमाथि बिहिबारबाट छलफल हुने भएको छ। बुधबार बसेको बैठकमा 11वटा एजेन्डा पेश भएका छन्। नेपाली कंग्रेसले राष्ट्रिय सहमतिको सरकार गठनका लागि पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय अनुमोदन गरेको छ। केन्द्रीय कार्यालय सानेपामा बुधबारबाट सुरु भएको केन्द्रीय कार्य समिति बैठकले यसअघि केन्द्रीय कार्य सम्पादन समितिले राष्ट्रिय सहमतिको सरकार गठनका लागि गरेको निर्णय अनुमोदन गरेको हो। केन्द्रीय सत्ता समीकरण बदलिएको एक महिना नाघिसक्दा पनि गण्डकीमा मन्त्रालय भागबण्डा र संख्यामै समझदारी नहुँदा सरकार विस्तार अड्किएको छ। कंग्रेस र एमाले बीच मन्त्रालयको संख्यामै सहमति जुट्न सकेको छैन। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले मातृभाषा दरबन्दी अनिवार्य राख्न माग गरेकी छन्। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रममा हस्ताक्षर गरेका छन्। विश्वविद्यालयका नियम, विनिमय, संशोधन लगायतका विषयमा छलफल अर्को बैठकबाट गरिनेछ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरूलाई स्वदेशमै जीवनयापन गर्न सक्ने वातावरण बनाउने गरी सरकारले आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार राष्ट्रिय खेलकुद परिषद राखेपका निवर्तमान उपाध्यक्ष शिव कोइरालाको विदाई कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि युरोपियन युनियनका राजदूत भेरोनिक लोरेन्जोले शिष्टाचार भेट गरेकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओली र राजदूत लोरेन्जोबीच भेटवार्ता भएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषि औजार कारखानाको विकास र प्रवर्धनका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। वीरगञ्ज स्थित कृषि औजार कारखानामा राष्ट्रिय आविष्कार केन्द्रले गरेका कामहरूको अनुगमन एवं अध्ययनका लागि पुगेका उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाले विचारधारात्मक रूपमा फरक भएका कारण मोहन वैद्यसँग अगाडि जान नसकिएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बास्तोलाले विचारधारात्मक रूपमा पुनर्गठन गर्दै वर्ग सङ्घर्षलाई अगाडि बढाउने बताए। सुदूरपश्चिम प्रदेश सरकारले बजेट शून्यताको अवस्थामा पनि कर सङ्कलन जारी राख्न अध्यादेश ल्याउने भएको छ। प्रदेशको आर्थिक मामिला मन्त्रालयले राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न बनेको सामूहिक कर अध्यादेश 2081 को मस्यौदा तयार गरिसकेको छ। मिथिलाञ्चलमा झुल्नोत्सव सुरु भएको छ। साउन शुक्ल तृतीयाबाट सुरु भई झुल्नोत्सव पूर्णिमासम्म जारी रहन्छ। झुल्नोत्सवमा विशेष गरी भगवान सीताराम र राधाकृष्णलाई झुलामा झुलाउने परम्परा रहँदै आएको छ।
विराटनगरबाट काठमाडौँ आउँदै गरेको बुद्ध एयरको जहाज मेडिकल इमर्जेन्सीपछि विराटनगर नै फर्किएको छ। विमानमा सवार एक बिरामी बच्चा बेहोस भएपछि विराटनगर फिर्ता भएको हो। एसीको ग्रेड वृद्धि अर्थात् पूरक परीक्षा बुधबारदेखि सुरु भएको छ। 2,10,000 परीक्षार्थी सहभागी छन्। धादिङका अधिकांश एम्बुलेन्स सरकारले निर्धारण गरेको मापदण्ड पूरा नगरी सञ्चालन भइरहेका छन्। विभिन्न संस्थाबाट जिल्लामा 68 एम्बुलेन्सले सञ्चालन अनुमति लिएकोमा दुईवटाले मात्रै वर्ग अनुसार मापदण्ड पूरा गरेका छन्। बागलुङको बडीगाड गाउँपालिका 10 आरूपाटामा पहिरोले घर गोठ बगाउँदा मंगलबार गम्भीर घाइते भएका 3 जनालाई थप उपचारको लागि बुधबार काठमाडौँ ल्याइएको छ। 6 जनाको बुर्तिबाङ अस्पतालमा उपचार भइरहेको छ। विभिन्न देश यति बेला युद्ध र हिंसाको चपेटामा परेका छन्। अध्ययन तथा रोजगारीका लागि ठूलो संख्यामा रहेका नेपाली नागरिक आफू रहेको मुलुकमा भइरहेका हिंसा तथा प्रदर्शनका कारण त्रसित बनेका छन्। गृह मन्त्रालयसँगको कार्य सम्पादन सम्झौता अनुसार बढी अङ्क प्राप्त गर्दै जिल्ला प्रशासन कार्यालय रूपन्देही देशकै उत्कृष्ट बनेको छ। देशभरका 77 जिल्लामा रूपन्देही प्रथम भएको हो। मनसुन सक्रिय रहेकाले बुधबार पनि देशका केही ठाउँमा भारी वर्षा भएको छ। सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा अति भारी वर्षा भएको छ। लगातारको वर्षापछि खसेको पहिरोले मंगलबारदेखि अवरुद्ध भएको भक्तपुर नगरकोट सडक सञ्चालनमा आएको छ। चाङ्गुनारायण 6 मुहान पोखरी नजिक खसेको पहिरो पन्चाएपछि बाटो सञ्चालनमा आएको हो। गैरआवासीय नेपाली संघ बेलायतले बेलायतमा जातीय हिंसाका घटना बढिरहेको उल्लेख गर्दै नेपाली समुदायलाई सचेत रहन अपिल गरेको छ। अध्यक्ष प्रेम गाहा मगरले आपतकालीन सेफ्टी एडभाइजरी जारी गर्दै यस्तो अपिल गरेका हुन्। तनहुँको शुक्ला गण्डकी नगरपालिका स्थित जीपी कोइराला अस्पतालमा 10 शैय्याको डेंगी वार्ड स्थापना गरिएको छ। डेंगी संक्रमणका बिरामीको संख्या बढेसँगै छुट्टै वार्ड स्थापना गरिएको हो। शिक्षक किताब खानाको वेबसाइट ह्याक भएको छ। यो सँगै देशभरका सामुदायिक विद्यालयका 1 लाख भन्दा बढी शिक्षकहरूको विवरण जोखिममा छ। अनलाइन मार्फत ठगी गर्ने 9 जना भारतीय नागरिक मकवानपुरको हेटौडाबाट पक्राउ परेका छन्। मेडी असिस्ट नामको कम्पनी मार्फत अनलाइन ठगीको कारोबार गरेको प्रहरीको भनाइ छ। 4 वर्षपछि पूर्वी नाका काकडभिट्टाबाट तेस्रो मुलुकका पर्यटकको आवागमन खुला भएको छ। कोरोना महामारीपछि भारत सरकारले यस नाकाबाट भुटान बाहेकका पर्यटक आवागमन बन्द गरेको थियो। बंगलादेशमा उत्पन्न पछिल्लो राजनीतिक उथलपुथलसँगै नेपाल र बंगलादेश बीचको ऊर्जा व्यापार सम्झौता अनिश्चित बनेको छ। आन्दोलनले उग्र रूप लिँदै जाँदा नेपालमा हुने सम्झौताहरू पछाडि धकेलिएका छन्। अघिल्लो दिन 145 अङ्कले घटेको शेरबजार बुधबार 108 अङ्कले बढेको छ। अघिल्लो दिन 23 अर्ब 71 करोडको कारोबार भएकोमा बुधबार भने घटेर 17 अर्ब 95 करोड बराबरको कारोबार भएको छ। बुधबार सुन प्रति तोला 1,76,300 रुपैयाँमा कारोबार भएको छ। यो मूल्य मंगलबारको तुलनामा 1,400 रुपैयाँ कम हो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि 40 अर्ब तरलता खिचेको छ। स्थायी निक्षेप सुविधा मार्फत निक्षेप सङ्कलन दरमा नियमित रूपमा तरलता खिचिरहेको राष्ट्र ब्याङ्कले बुधबार निक्षेप सङ्कलन उपकरण बोलकबोल गरेको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गत आर्थिक वर्ष 2080-81 मा 11,203 पटक बजार अनुगमन गरेको छ। विभागले बुधबार 2080-81 को वार्षिक प्रगति विवरण सार्वजनिक गर्दै यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बिमस्टेक पूर्वाधार विकास कोष स्थापना गर्ने प्रस्ताव राखेका छन्। भारतको नयाँ दिल्लीमा जारी बिमस्टेक बिजनेस समिट 2024मा improvement cross border linkage and trade infrastructure विषयक सत्रमा ढकालले बिमस्टेक पूर्वाधार विकास कोष स्थापना गर्नुपर्नेमा जोड दिएका हुन्। इक्रा नेपालले हिमालयन री इन्सुरेन्स कम्पनीको रेटिङ स्तरोन्नति गरिदिएको छ। यसअघि A- rating पाएको हिमालयन रिले अब ए रेटिङ पाएको छ। 12औं संसद विघटन गरेको केही घण्टापछि नोबेल पुरस्कार विजेता अर्थशास्त्री मोहम्मद युनुस बंगलादेशको अन्तरिम सरकारको प्रमुखमा नियुक्त भएका छन्। सरकारका बाँकी सदस्यबारे छलफलपछि टुङ्गो लाग्नेछ। बंगलादेशमा हिंसात्मक प्रदर्शन जारी नै छ। पूर्व विदेश मन्त्री हसन महमुदलाई देश छोड्न खोजिरहेका बेला विमानस्थलबाट पक्राउ गरिएको छ। बंगलादेशका अन्तरिम नेता मोहम्मद युनुसले सबैलाई शान्तिपूर्ण अवस्थामा रहन आग्रह गरेका छन्। बुधबार एक वक्तव्य जारी गर्दै सबै विद्यार्थी, राजनीतिक दलका सदस्य र गैर राजनीतिक व्यक्तिहरूलाई शान्त रहन आग्रह गरेका हुन्। गाजाका विद्यालयहरूमा इजरायली आक्रमणमा परेर 25 जनाको मृत्यु भएको छ। मारिनेमा अधिकांश महिला र बालबालिका रहेका छन्। संयुक्त राष्ट्रसङ्घीय निकाय विश्व स्वास्थ्य संगठन WHOले गाजामा चलिरहेको सामूहिक विस्थापनले जनस्वास्थ्यमा गम्भीर असर पारेको जनाएको छ। WHOले भिडभाड, उचित वासस्थानको अभाव, दूषित पानी, सरसफाई र स्वच्छताको न्यूनताको अवस्थाले संक्रामक रोगहरूको खतरा बढाएको चेतावनी दिएको हो। 10 महिनादेखि जारी इजरायली कब्जाले गाजापट्टीमा विनाशकारी युद्ध चलिरहेको छ। गाजामा अधिकांश बालबालिका र महिलासहित दशौं हजार शहीद, घाइते तथा बेपत्ता भएका छन्।
गाजामा जारी युद्धले गर्दा स्वास्थ्य र शैक्षिक पूर्वाधारको ठूलो विनाश र खाना, पानी, औषधि र इन्धन आपूर्तिको असहजताका कारण करिब 20 लाख मानिसहरू विस्थापित भएका छन्। खाद्य सङ्कटका कारण कैयौँ बालबालिकाको ज्यान गएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले यहिया सिनवेरलाई आफ्नो नयाँ नेता बनाएको छ। कतारको दोहामा 2 दिन चलेको हमासको बैठकपछि नयाँ नेता छनौट गरिएको हो। र सिङ्गापुरले बुधबार लागौषध तस्करीमा दोषी ठहरिएका 59 वर्षीय व्यक्तिलाई फाँसी दिएको छ। संयुक्त राष्ट्रसङ्घ र मानवाधिकार समूहले मृत्युदण्डको कुनै प्रमाणित अपराध निवारक प्रभाव नभएको बताउँदै यसलाई प्रतिबन्ध लगाउन आह्वान गरेका छन्।